सन्तराम परदेश गएको झन्डै 2 वर्ष पुग्यो। 1 वर्षसम्म त फोन आएकै हो। जाँदा लागेको 1,50,000 रुपैयाँको सावा ब्याजसहित पठाएकै हो उसले। घरमा एउटा मोबाइलसम्म छैन भन्दा मंगलीलाई लाज लाग्थ्यो। सन्तरामको फोन आउँदा बुधनी आमाको घरमा जानुपर्थ्यो बोल्न। जसरी भए पनि मंगलीलाई सन्तरामको स्वर सुन्नु त हो, हालखबर बुझ्नु त हो। आइतबार बेलुका बुधनीलाई बोलाउन गए जस्तो पनि भएको थियो। 52 सालको सुकुम्बासी आयोगमा पाएको एक कट्ठा जग्गामा घर छ सन्तरामको। एउटी आँखा नदेख्ने आमा छन्। मंगलीका काखमा 7 वर्षकी छोरी र 5 वर्षको छोरो छ। रिक्सा चलाएर परिवार धानेको थियो। बजार नजिक छ। दैनिक कमाई दैनिक खर्च चलेकै थियो। सपना देख्दैनथ्यो बचतको। बरु बेलुकी सामान किन्दा 20-30 रुपैयाँ खल्तीमा बच्यो भने कर्णाली पाउस थप्थ्यो र खुसी भएर घर पुग्थ्यो। सहर बजारमा रिक्सा विस्थापित हुँदै थिए। ब्याट्री र इन्जिनबाट चल्ने अटोले बजार लियो। रिक्सा लगभग लोप नै भइगए। यात्रुहरू पनि खुट्टाले चलाउने रिक्सा चढ्न छोडे। ओ रिक्सा भनेर बोलाउने आवाज हराइसक्यो। दिनदिनै सन्तरामको आम्दानी घट्न लाग्यो। के गर्ने? कि ब्याट्री अटो किन्नु पर्यो कि विदेश जानु पर्यो? अब यो तरिकाले ज्यान पाल्न सकिँदैन मंगली। सुत्नु अघि कुरा उठायो सन्तरामले। जे गर्न पनि पैसा हुनु परेन, राखेका छौ र? केही दिनदेखि रित्तो हात आएको लोग्नेमाथि मंगलीले पारो पोखी। तिमीहरूको तो समूह छ नि, त्यहाँट लिएर भए नि अर्न पर्यो। यो रिउसा एउटा मान्छे चढ्दैनन् क्यार्नी त नि। सन्तेले आफ्नो व्यवस्था पोख्यो। हुन त हो, तर धेरै पाइन्न त्यहाँ नि। त्यो बिसराकी आमा होइनन् भोलिको 15 गतेको समूह? हुन्, भोलि नै भनेस् 1 लाखभन्दा बढीको लागि। अब केही नअरी केही हुन्न। रिक्सा किन्नु अघि बनेको पासपोर्ट काम लाउने भयो अब भन्ने सोच्दै निदाए दुवै। समूहको ऋण लिएर पासपोर्ट र पैसा गाउँकै मन्जितेलाई बुझाएपछि सन्ते अलिकति शान्त भयो। महिना दिन पनि भएको थिएन। लौ सन्ते, अब अर्को हप्ता उड्ने गरी भिजा लागेको छ है, तयारी गर्नु, मन्जितेले खबर गर्यो। हुन्छ दाई, सन्ते खुसी भयो। अब आवश्यक सामान र अन्य थप खर्चका लागि पहिलो तलबबाट लिने गरी सन्तरामले 50,000 पनि दिने भयो। 1-2 जोर लुगा र एउटा झोला किन्यो। आइतबारको नाइटमा काठमाडौँ गयो। सोमबार कता कता अफिसतिर काम गर्यो। मङ्गलबार उडेर साउदी पुगेपछि बल्ल बुधनी आमाको फोनमा सन्ते बोल्यो। मंगलीले लामो सास फेर्दै घरमा आएर सुनाई, पुगेछन् सरेका बाउ, अब ढुक्क भयो। आमाको अनुहार उज्यालो देखेर छोराछोरी पनि खुसी भए, बुढी आमा पनि। टुराका दिन आउँछन् भन्थे, अब केही अर्छ कि भन्दै खुसी भइन्। पहिलोपल्ट पठाएको 60,000 मध्ये आफ्नो 50,000 लिएर 10,000 घरमै ल्याएर दिए मन्जितले। मंगलीले समूहको ब्याज र किस्ता बुझाई। यसै गरी 2-2 महिनामा गरेर सावा ब्याज कटाउँदै गएर ऋणमुक्त भई। सन्तरामको फोन र पैसा आउँदाको दिन घरमा ऊ आफै आए चाहिँ खुसी हुन्थे सबैजना। 6 महिना नाघेपछि मंगलीले पनि फोटो भिडियोवाला फोन किनी 8,000 हालेर। घरमा फोन आएपछि सन्तेलाई हेरेर बोल्न पाउँदा देख्न नसक्ने आमा पनि खुसी भइन्। एक हप्ता भइसक्यो, सन्तेको फोन मेसेज केही आएन। उनीहरू आत्तिए। मन्जितलाई सोध्न गई मंगली, कम्पनीको फिल्ड सरेको हुनाले फोन गर्न नसकेको हो, आत्तिनु पर्दैन भनेपछि अलिकति ढुक्क भयो मंगलीको मन। तर कुर्दा कुर्दा महिना बित्यो। 1-2 गर्दै 6 महिना नागिसक्यो, न फोन न पैसा। मंगली आत्तिनु स्वाभाविक थियो। मन्जित पनि काठमाडौँ गएर बसेको छ। फोन गरेर सोधे एउटै जवाफ छ, फिल्ड सर्यो रे। पैसा सकियो, घर खर्च, नुन चामल लुगा लत्ता केहीको पनि व्यवस्था हुन छोड्यो। साउले पनि पैसा फोन आउन छोड्यो रे भनेपछि उधारो पत्याउन छोडे। बुधनी बसपारको एउटा होटलमा काम गर्थिन्। बेलुका फर्किँदा आफ्नो घरभन्दा वरै पर्ने मंगलीको घरमा यसो बोलाएर आफ्नो घरतिर जान्थिन्। आज पनि के छ है मंगली, ठिकै छौ नि भन्दै आइन्। ए दिदी, आउनु न भित्रतिर, के ठिक भन्नु र, मेरो त बिहालै पो हुन लाग्यो, क्यारी पाल्नु यी केटाकेटी, लौ न, केही मेसो लाइदिनु। अरू विवरण त बुधनीलाई थाहै थियो। मैले काम गर्ने होटलसँग जोडिएको घर नयाँ होटल खुले अह, मान्छे खोजिर्छन्, जान्छौ त? बुधनीले राखेको प्रस्तावले मंगलीको अनुहार हँसिलो देखियो। लौ न दिदी, अर्नै पर्ने भयो। भोलिपल्ट बुधनीसँग मंगली पनि बसपार्कतिर जान थाली। सिसाको ढोका खोलेर भित्र पुगेपछि मंगलीलाई चिनाइदिई साउसँग, यिनी र म छिमेकी हुँ, इमान्दार छिन्, हिसाब किताब त हजुर आफै सोध्नु। ल मंगली, साउजी राम्रो हुनुहुन्छ, काम सिक्दै गर। म पनि त्यही पल्लो होटेलमा त हो, अहिले गइहाल्छु। अँ, के रे नाम? मंगली। मान्छे त चाहिएर नै खबर गर्नुभएको हो मंगलीलाई। यसभन्दा अघि कतै काम गरेकी थियौ? नै। मंगलीले मुख र टाउको सँगै हल्लाई। पल्लो छेउमा बसेकी साउनीले थपिन्, होटेल नयाँ छ, ग्राहकसँग भिज्नुपर्छ। चर्कने फर्कने गर्यो भने फेरि फेरि फर्केर आउँदैनन्। सुग्घर सफाइमा ध्यान दिने, हाँसी खुसी देखिने, समयमा सेवा दिने, यस्तै त हो नि। के ठुलो जागिर हो र पहिला गरेको हो भनेर सोध्नुहुन्छ? लोग्नेलाई भने झैँ साउनीले निर्देशन दिएपछि मंगलीले हजुर भन्दै टाउको हल्लाई। होटेलको अनुभव नभए पनि गर्दै जाँदा सिकिएला नि भन्ने लाग्यो। आम्दानीको स्रोत केही छैन अरू। मंगली सहमत भएर काममा लागि। बिहानको खाना होटेलमै खाने, साँझ घरमा जाने कुरा भयो। होटेलमा भाँडा माझ्ने र खाना पकाउने अरू नै रहेछन्। केही बेर मंगली अल्मली, के काम गर्ने हो त मैले? झाडु पोछा पो हो कि भन्ने ठानी। केही सोच्दा नसोच्दै साउनीले ल यता आऊ भनेर आफूसँग लगिन्। उनीहरू तेस्रो तल्लामा गए। साउनीले कोठाहरूको बाथरुम, बेड, टेबल इत्यादि देखाउँदै भनिन्, ग्राहक आएपछि ल्याएर राख्ने, ग्राहक गएपछि बाथरुम, बेड सबै सफा गर्ने, बेडसिट फेर्ने, बत्ती पानी हेर्ने। यस्ता कोठा 3 तलामा गरेर 18वटा छन्। खाली भएको कोठा सफा भए नभएको हेर्ने, ग्राहकले फोन गरेर बोलाउँदा अर्डर गरेको सामान ल्याइदिने। बुझ्यौ नि? उसलाई काम सजिलै लाग्यो। उसले भर्खर खाली भएको कोठा सफा गरी, बाथरुम हेरी, साबुन, टावेल, चप्पल मिलाएर राखी, तन्ना फेरी, डस्टबिन खाली गरी, बत्ती बाल्ने निभाउने गरी। यो सबै काम गर्दा साउनीले निहालेर हेरेकी थिइन्। हेर, यो होटल हो, यहाँ जस्ता ग्राहक पनि आउँछन्, हामीले सबैको चित्त बुझाउनुपर्छ। अलि लुगाफाटो राम्रो लाएर आउनु, मेकअप गरेर अलि राम्री हुनु, रूपले हो आइमाईको इज्जत देखिने। महिना पुगेपछि तलब पाउँछौ। यो पहिलो महिनाको तलब एक हप्ता नागेपछि तिम्रो काम हेरेर पाउँछौ, हुन्छ नि? हुन्छ हजुर। ग्राहकले चाबी बुझाएपछि रुमको सफाई गर्न चाबी दिन्थे साउले। चाबीको जुत्तोमै कोठाको नम्बर हुन्थ्यो। सफाई गर्ने काम सहज नै लाग्यो मंगलीलाई। ग्राहक आउँदा काउन्टरबाट झोला सुटकेस बोकेर कोठासम्म ल्याउनु पर्थ्यो। ग्राहकले अर्डर गरे चिसो पानी, तातो पानी, खाजा, रक्सी, मासु इत्यादि पनि रुममै पनि पुर्याइदिने व्यवस्था गरिएको रहेछ। यो काम पनि मंगलीलाई नै अराइयो। सुरु सुरुमा त भर्याङ चढेर तल माथि गरिरहँदा बेसरी थाकी मंगली। कर पुग्दा नाति नातिनाको सहयोगमा सासूले पकाएको खाना खाएर भाँडा धोएर सुत्न पनि हतार हुन्थ्यो। बिस्तारै बानी लाग्दै गयो। जे काम पनि नियमित हुँदा शरीर पनि सहन सक्ने हुँदै जाने रहेछ। एक हप्ता नागेपछि साउले घर जाने बेला 5000 दिँदै भने, लौ यो पेस्की हो, अरू यति नै यो महिना बितेपछि पाउँछौ। काम देखिहाल्यौ, तलब एक वर्षसम्म यही दरमा पाउँछौ, चित्त बुझ्छ नि? हजुर। पैसा लिएपछि ऊ घरमा गए। अब आउन जान समय अघिपछि भएर हो कि बुधनीसँग भेट हुनै छोड्यो। बिहान उठ्यो होटेल, रात परेपछि बल्ल छुट्टी हुने। एउटा मेसिन जस्तै भए झैँ पनि लाग्यो मंगलीलाई। घरमा आएर सासुआमा र छोराछोरी देखेपछि उसको मन हलुङ्गो हुन्थ्यो। एक महिना भयो काममा लागेको। साउले आज पनि 5000 तलब दिए। होटलमा दैनिक ग्राहक थपिँदै थिए। हिँड्ने बेला हुन लागेपछि रुम नम्बर यतिमा पुगेर आऊ अनि जानु भनेर हरेक रात अबेर हुन थालेको थियो। कहिलेकाहीँ त घरमा छोराछोरी निदाइसकेका हुन्थे। सासू मात्र आयो बुहारी भन्थिन्। बिहान उठेर जाँदा उनीहरू सबै निदाएकै हुन्थे। होटेल साउ साउनी मंगलीको काम देखेर खुसी थिए। भन्थे, बेलुकीको खाना यतै खाएर जाऊ, रात छिप्पिन्छ, घरमा पनि चिसो हुन्छ खाना। उसलाई थाहा थियो बेलुकीको खाना यता खानु भनेको अझै ढिलो समयसम्म होटलमा नै रहनु हो, काम थपिनु हो। त्यसैले उसले बेलुका त म घरमा नै खान्छु भनेर निस्किन्थे। उसलाई छोराछोरी निदाउनु अघि पुग्न पाए हुन्थ्यो भन्ने लागिरहन्थ्यो। साउसाउनीसँग बोलचाल हुन थाल्यो। 6 महिना नागेपछि उसलाई 1-2 दिन घरमा बस्न मन लाग्यो। कुरा उठाई, कहिलेकाहीँ त बिदा दिनु न हजुर। के बिदा चाहियो? होलो हुँदा ग्राहक कम हुँदा त कहिलेकाहीँ उज्यालोमै गएकी छौ त। निश्चित बिदा नहुने देखेपछि उसलाई बोल्न मन लाग्यो। हप्ताको एक दिन त बस्नै पर्ने भयो। आनाकानी गरी गरी आइतबार बिदा हुने भयो। उसले शनिबार चाहेकी थिए। स्कुल बिदा हुँदा छोराछोरीसँग बस्ने कत्रो रहर लाग्यो। आइतबारको दिनमै भए पनि बिहान र साँझको मौका मिल्ने भयो छोराछोरीसँग। उसलाई राहत महसुस भयो। कहिले कामको अभाव, कहिले दामको अभाव। आज काम दाम दुवै छ, मायाको अभाव खड्कियो मंगलीलाई। सन्तरामको अझै खबर आएको छैन। अभाव र दुःख र अप्ठ्यारासँग अभ्यस्त हुन सिक्दै थिएन। केही दिनदेखि उनलाई होटलमा भिन्न लाग्दैछ। कोठा नम्बर 15बाट फोन आएछ। साउजीले अर्डर टिपेर बोलाए मंगलीलाई। मासु, बियर, सलाद लिएर कोठामा पुगेकी थिए। बेल दिई उसले। खुल्लै छ, आउनुहोस्। भित्रदेखि आवाज आयो। ढोकाभित्र गइन्। कोठाको मान्छे अचेत बाथरुमबाट भर्खर निस्कँदै थियो। ऊ नुहाएर निस्कियो। उसलाई टावेलमा देखेर मंगली टेबलमा सामान राखेर सरी भन्दै निस्कन खोजी। गिलासमा राखिदिनु beer please, I am wearing. ढोकातिर फर्कनु अघि सुनेको वाक्यले ऊ रोकी। बोली फेरि सुनु सुनु लाग्यो उसलाई। आफूलाई प्लिज भनेर बोलाएको आजै हो मंगलीलाई। उसले भने, तपाईँ लुगा लगाउँदै हुनुहुन्छ नि त, म बाथरुममै चेन्ज गर्छु ल, वेट प्लिज भन्दै एकैछिनमा टी सर्ट र हाफ प्यान्टमा निस्कियो ऊ। उसले मंगलीलाई तलदेखि माथिसम्म हेऱ्यो। मंगलीले पनि एकपटक हेरी। उसले बियर ग्लासमा खन्याउँदा आफूलाई निहालेर हेरेको त्यति धेरै ननिको लागेन। सिङ्गल रुम कहिलेकाहीँ मात्र प्याक हुन्थ्यो। सिङ्गल बेड भएका कोठामा पनि दुईजना आएर बस्ने खाने गरेर जान्थे ग्राहकहरू। राति बस्ने ग्राहक पनि हुन्थे, तर एकदम थोरै। जोडी भएर आउने ग्राहकहरूको रुम सर्भिसमा पुरुषका आँखा पनि आफूमाथि लागेको भ्यौ पाउन थालेकी थिए। जब यस्ता कुरा मनमा आउँथे, ऊ जमिनमा सिधा उभिन्थे र प्रश्न गर्थे, सन्तराम किन आएन? फोन किन आएन? उसका मनमा आएका अरू कुरा सबै पखालिन्थे। काम सजिलो हुँदै थियो। तलब बुझ्नु अघि साउजीसँग आवश्यक पर्दा मागेर लिन्थे पैसा। छोराछोरी दुवैलाई नजिकैको बोर्डिङमा भर्ना गरेकी छ। सन्ते गएपछि घर आँगन फेरिएको देख्नेहरू पनि गाउँमा बिहानैदेखि गएर रातिसम्म होटलमा काम गर्ने भनेर कुरा काट्नेहरू पनि हुने रहेछन्। बिदाको दिन सबै कुरा थाहा पाउँथ्यो। सासू, छोराछोरी अनि मन मिल्ने एक दुई छिमेकीसँग बोल्दथे। नुहाईधुवाई घरको सफाई गर्दा गर्दै बिदाको दिन झन् छिट्टो बित्थ्यो। भोलिपल्ट बिहानै फ्रेस भएर होटलमा पुगी। किबोर्डमा झुन्डिएको ताला लिएर कोठाको सफाइमा लागि। आज फेरि अस्तिको जस्तै अर्डर आयो, कोठामा खाजा लाने। उसैले बोकेर गई। ग्राहक फरक थियो, तर व्यवहार उस्तै गर्यो। आज ऊ खुलेर बोल्न खोजी। घर, नाम, थर, पेसा इत्यादि दोहोरो परिचय भयो। उसले एक दुई मासुको पिस खान भन्यो। उसले सलादको काँक्राको टुक्रा खाएर चित्त बुझाइदिए। बियरको एक चुस्की लिँदासम्म बसेर साथ दिए। काउन्टरबाट फोन आयो। ऊ अर्को कोठाको लागि निस्के। अर्को कोठामा तीनजना 20-25 वर्षका केटाहरू रहेछन्। उनीहरूको व्यवहार अझ अर्कै थियो। आँखाले घोच्ने गरी छाती र अन्य भागमा प्रहार गरे जस्तो लाग्यो मंगलीलाई। यहाँ पनि केही बेर ढिलो गरी उसले। फेरि फोनको घन्टी बज्यो। अर्को कोठामा पुगी। त्यहाँ एउटा चिनेको मान्छे देखियो। उसँग एउटा अपरिचित महिला थिए। चिनेको मान्छेले मंगलीलाई देखेर भावभङ्गी बिगार्यो। मंगलीले नचिने जस्तो गरी सामान छोडेर निस्किहाली। बर्याङ ओर्लँदा बिस्तारै झर्दै थिए। पछि उही कोठाको ग्राहक आएको रहेछ। मंगली, म यहाँ आएको खबर कतै नभन ल। हुन्छ सर, होटल हो, को को आउँछन्, किन भन्दै हिँडुला र? अँ, एक बोतल पानी र बिल पनि लिएर आऊ है एकछिनमा। हस् सर भन्दै मंगली काउन्टरतिर लागि।
त्यो परिचित ग्राहक कोठातिर गयो। एक घण्टापछि काउन्टरबाट फ्रिजको एक बोतल पानी र बिल मागेर ऊ फेरि कोठामा आए। भित्रबाट बन्द थियो ढोका। सर, म रुम सर्भिस भनेपछि वेट ल भनेको 3-4 मिनेटमा ढोका खुल्यो। उसले भित्रको वातावरण आकलन गरी। एउटा भेल बगेर सुकेको बगर जस्तो लाग्यो कोठा, बेड अनि चिर परिचित जोडी। परिचित ग्राहकले बिलको पैसा बाहेक 500 हातमा दियो। यो टिप्स राख भन्दै। टिप्स लिएर मुस्काइदिएपछि उठुक्क देखियो। मंगली निस्की। उनीहरू कतिबेला निस्किए उसले चाल पाइन। साउजीले चाबी थमाएपछि बल्ल त्यो कोठामा पुगी। तन्ना फेरिदिए, बाथरुम हेरी। तन्नाको गन्ध फरक लाग्नुलाई अस्वाभाविक मानिन लन्ड्रीलाई दिने बोरामा लगेर राखी। कहिलेकाहीँ पाउने टिप्सले उसलाई खुसी लाग्दै थियो। घरमा आवश्यक सामान थप्दै थिए। होटलमा लागेपछि घरमा ग्यास चुलो जोडिएको थियो। यसअघिसम्म दाउरामै गुजारा चलेको थियो। अभाव र गरिबीले ऊ सम्पन्न थिए। एउटा ग्राहक 3 पटकसम्म आयो। उसैले कोठामा सामान पुर्याई। यसपटक ग्राहकले मंगलीसँग नजिक हुन खोज्यो। खाजा ल्याएपछि बस न मंगली भनेर आग्रह गर्यो। उसले नकार्न सकिन बसिदिए। तिम्रो घर कहाँ हो, को को छन् घरमा इत्यादि सोध्यो। बोल्दै जाँदा ऊ अझ नजिक सर्यो। मंगली बोल्दा बोल्दै काउन्टरको घन्टी बज्यो। ऊ निस्की। फेरि आउँदा एउटा बियर र एक प्लेट मिक्स फ्रुट लिएर आउल भन्यो हिँड्ने बेलामा। हस् सर भन्दै ऊ बाहिरी। आधा घण्टापछि साउजीले अराए। मिक्स फ्रुटको किस्ती र बियर लिएर ऊ कोठामा पुगी। कोठामा ऊ बेडमा उत्तानो परेर पल्टेको रहेछ। बस न भन्यो। खुट्टा अलि पर सार्यो। मंगली बसिदिए। फ्रुट खाऊ, बियर गिलासमा हाल भन्यो। नाइ तपाईँ खानु, म तल जानुपर्छ भनेर मंगली हिँड्न खोजी। बस, यो फलफुल तिम्रो लागि हो, मलाई त बियरसँग मासु छ अघिकै। ढक्कन खोलेर कचौरा देखायो। आधा मासु बाँकी नै रहेछ। मंगली बसी। हजुरको शुभ नाम? म राजविक्रम। किन र? उत्तर दिँदै राजविक्रमले खाउन भन्दै मंगलीको कुममा प्याट्ट हान्यो। हस भन्दै एक टुक्रा स्याउ मुखमा हाले। खोइ आधा मलाई ल्याऊ भन्दै हातैबाट खोसेर खायो उसले। मंगलीलाई उसले छुन खोज्यो, हात मुसार्न थाल्यो। उसले फुत्कने प्रयास गरी। उसले झन बल गर्न थाल्यो। किन केटाकेटी जस्तो गरेको, पाएको मान्छे भएर भन्दै उसले आफूतिर तान्यो मंगलीलाई। नाइ सर, छोडिदिनु भन्दै उठेर गई। उसलाई गर्मी महसुस भयो। तल धारामा गई, मुख धोई काउन्टरतिर गई। कोठा नम्बर 16मा केही अर्डर छ कि मंगली? साउजीले सोधेको कुरा उसले स्पष्ट बुझी। छैनको सङ्केतमा टाउको हल्लाई। साउजीले अर्को कोठाको चाबी थमाए। उसले साहुको अनुहार नहेरेर नै चाबी लिई। साँझ पर्नु अघि नै ल साउजी म जान्छु अब भन्दै बिदा मागेर ऊ बाहिरी। राजमार्गमा निस्केर माइक्रो चढी। खर्नेरको चोकमा छरी खरमा पुगी। आज उसलाई दिन नै कस्तो कस्तो लाग्यो। किम कर्तव्य विमूढले उसलाई थिच्यो। अभाव चुलिएको बेला पनि उसलाई आफूलाई कतै पोखिन दिइन। आज उसलाई आफ्नो सीमा मेटिँदै गएको आभास भयो। साउ साहुनीको व्यवहार उसले बुझेकी छ। उनीहरूको सल्लाह बिना राजविक्रमले कसरी छुन सक्थ्यो? आफ्नो शरीर एउटा इन्जिन भएको र मिस्त्री फेरिएर चलाउन खोजेको जस्तो लाग्यो उसलाई। प्रतिरोध गर्ने बित्तिकै भोलिदेखि काम बन्द हुन्छ भन्ने उसलाई थाहा छ। नियम कानुन पुलिस प्रशासन हुने खानेका लागि हुन्, यो कुरा पनि उसलाई थाहा छ। घरमा पुगेर खाना खाएको पनि उसलाई ध्यान भएन। मंगली, आज त छिटो आएछौ त? बुधनीको स्वरले उसको ध्यान भङ्ग भयो। उसलाई बुधनीसँग आफ्नो कथा सुनाउ कि झैँ पनि लाग्यो। फेरि आफैलाई सम्झाई, आखिर समाधान मैले नै गर्ने हो। आफ्नो मन आफै बुझाई। सन्तराम बाहेक शारीरिक सम्बन्धमा कसैसँग नजोडिए पनि होटलहरूमा यस्ता क्रियाकलापहरू हुन्छन् भनेर सुनेकै थिए। आज आफूमाथि आइपर्दा उसलाई के गरौँ कसो गरौँ भनेर मन पिरलिरह्यो। काम छोडोस् भने घर खर्च चलाउन, छोराछोरीको फिस तिर्न गाह्रो थियो। यौन धन्दामा होमिन मनले मानेकै छैन। कामबाट हात धुँदा घर चलाउन धौधौ छ। सन्तरामको केही खबर नआएको पनि धेरै भइसकेको छ। सन्तरामले किन यसरी माया मारेको होला? अनेक तर्कनाले उसलाई निदाउन पनि निकै गाह्रो भयो।
बिहान उठ्नु छ, काममा पनि जानै छ भन्ने सोच आएपछि बल्ल उसका आँखा लागे। होटलमा पुग्ने बित्तिकै साउजीले नयाँ मान्छे आए जस्तो गरी हेरे। तैपनि उसले आफूलाई सामान्य बनाई भित्ताको बोर्डबाट चाबीको झुप्पो उठाई स्टोरबाट तन्नाहरू निकाली र माथिल्लो तलामा गएर कोठाहरूको सफाईमा लागि। शरीर नियमित काममा जुटे पनि मन एउटा दुविधामा रहिरह्यो दिनभरि। आज सबै ग्राहक नौला थिए, त्यस्तो असामान्य कुरा केही भएन। कोठामा खाना खाजा पुर्याउँदा हेरिने नजर र छुन खोज्ने ग्राहकका हातहरू त उसलाई सामान्य भइसकेका थिए। डाइनिङ हल तल्लो तल्लामा थियो। खाना खाजा खुवाउने, थप्ने, भाँडा उठाउने, टेबल सफा गर्ने अरू एक दुईजना थिए। होटलमा काम गर्ने स्टाफहरू थपिँदै थिए। सबैको आफ्नो जिम्मेवारी हुन्थ्यो। अलिकति तलमाथि हुँदा, ढिलो चाँडो हुँदा साउनीको चर्को स्वर सुनिहाल्नु पर्थ्यो। साउनीको बोली सुन्न नपरोस् भनेर जानेको र देखेको काम गरिहाल्थे मंगली। दुईवटा ग्राहक हप्ता बिराएर आउँथे, अरू पनि आक्कल झुक्कल दोहोरिन्थे। नत्र बस पार्कको ठाउँ प्राय नयाँ नयाँ मान्छेहरू नै हुन्थे। माथिल्लो तलोमा विशेष ग्राहकको लागि मात्र बुकिङ हुन्थ्यो। सायद महँगो पनि थियो अन्य कोठा र तलोहरूभन्दा। कोठाको सजावट पनि विशेष थियो। राजविक्रम जस्ता ग्राहकहरू आउँदा माथिल्लो तलाको 13 नम्बरदेखि 18 नम्बरसम्मका कोठामा बस्ने, खाने, आराम गर्ने गर्थे। दिउँसोमै बढी व्यस्त हुन्थ्यो। अन्य ग्राहक वा काम गर्ने स्टाफहरूलाई माथिल्लो तलोमा जान अनुमति थिएन। मानौ सबै हेर्ने जिम्मेवारी मंगलीको थियो। कठिन परिश्रमको काम थिएन। मंगलीलाई आफै व्यापारको साधन हुँदैछु भन्ने कुराले चिमोटिरह्यो। पैसा तिर्न सक्ने ग्राहकहरू साउले पत्ता लगाउँथ्यो। घण्टाको हिसाबले रुमको चार्ज लिन्थ्यो। आज फेरि राजविक्रम देखियो काउन्टरमा। नौलो दुलाहाले जिस्काए झैँ मुसुक्क हाँस्यो मंगलीलाई देखेर। काउन्टरमा धेरै बेर उभिन हुँदैनथ्यो स्टाफहरू, साउनी कराइहाल्थे। काम परे मात्र, बोलाए मात्र आउने ठाउँ हो काउन्टर। 15 नम्बरको चाबी दिँदै ल सरलाई रुममा लैजाऊ भन्दै साउले अराए। मंगली सानो सुटकेस समातेर अघि बढी। दोस्रो तलाको भर्याङ सकिएपछि राजविक्रमले प्याट्ट पछाडि हान्यो। किन नबोलेको मंगली? के बोल्नु र सर? मंगली असमञ्जस थिए। कोठा खोलिदिए। बस न भनेर उसले हातै समातेर बेडमा राख्यो, अँगालोमा बेर्यो। मंगलीको प्रत्युत्तर र प्रतिक्रियाको कुनै ख्याल गरेन राजविक्रमले। ढोकाको चुकुल लगायो। मन परी गरिसकेपछि ल म फ्रेस हुन्छु, तिमी खाजा लिएर आऊ है। केही नभने झैँ मंगलीलाई अर्डर गर्यो। छिनछिनमा काउन्टरबाट आउने फोन आज आधा घन्टासम्म पनि बसेन। ऊ आफै निस्की खाजाको अर्डर लिएर। किचनमा गएर मासु र सलादको रिकापी भरी काउन्टरबाट बियरको बोतल निकाली र्याकबाट सिसाको गिलास झिकेर रिकापीमा राखी। यो सबै कुरा साउले निहालिरहे। साउनी देखिएन। आफ्नै पसल या आफ्नै घर झैँ काम गरेको, सामान झिकेको दृश्यले साहुलाई मंगली फेरिएको स्पष्ट भयो। राजसँग भने जति पैसा झर्ने कुराले ऊ खुसी थियो। केही दिनदेखि मंगलीलाई सासूको स्वास्थ्यले पिरोलेको थियो। आज उसले अलि छिट्टो बिदा मागेर घरमा आए मंगली। सासूलाई लिएर नजिकैको मेडिकलमा गई। डाक्टरले जाँचे, खास रोग देखिएन, चिन्ता नलिनु भनेर सामान्य औषधि दिएर पठाए। सासू निदाउन नसकेको धेरै भएको थियो। किन बिर्सेको होला त्यो सन्तरामले? म बुढीलाई बिर्से पनि यी साना केटाकेटी त भुल्न नहुने नि। मुखै नदेखि मर्छु कि क्या हो मंगली? नआत्तिनु न आमा, आउनु होला नि। परदेशमा ठाम फेरिएको छ अरे, फोन लाग्दैन अरे। चिन्ता नलिनु, सुत्नु आमा। मंगलीले सम्झाइरहन्थे। आमाको निन्द्रा र आहारा घट्दै गएको कुराले मंगली चिन्तित थिए। वेल्डिङको काम अचानक रोकियो। बत्ती झ्याप्प गयो। सन्तरामले फुर्सद पायो। एङ्गल र ग्रिलको नाप लिइसकेको थियो। उसलाई सुर्तीको तलतल लाग्यो। निकालेर एक फाँको ओठमा च्याप्यो। साउदी अरब पुग्दा बेतन राई भेटिएको हो। पुस्तौनी तेह्रथुम भए पनि अहिले विराटनगर बस्दै रहेछन् परिवार। आइरन कम्पनीमा काम गर्न आएको 2 वर्ष भइसकेको थियो। अन्य नेपाली कामदार बिदामा घर फर्केका थिए। सन्तराम आएपछि दुईजना रुममेट भएर बस्न थालेका थिए।
सन्तराम आउँदा बेतन हेडमिस्त्री थियो कम्पनीमा। आल्मुनियम र आइरनका झ्यालडोका बनाउने कम्पनी रहेछ। सन्तरामलाई कामको ज्ञान थिएन। ऊ एउटा लेबर मात्र थियो। अन्य कामदारले अराएको काम गर्थ्यो। तलब सुविधा पनि नेपालमा भनिए जति रहेनछ। घरमा ऋण लागेको कुराले ऊ पिर्लिरहन्थ्यो। सँगै कोठामा बस्ने साथी हुनाले मनको कुरा उसले बेतनलाई भन्यो। 1.5 लाख रुपैयाँ ऋण गरेर आइयो। यस्तो कमाइले त 2-3 वर्षमा पनि तिर्न सकिन्न कि? के गर्ने दाजु, हामी गरिब त जता गए नि घाटा मात्रै। आएकै दिनदेखि बेतनलाई उसले दाइ भन्थ्यो। यस्तै हो भाइ, नेपाल छँदा अरबमा पैसाको रुख नै होला झैँ लाग्छ। यहाँ आएपछि थाहा हुन्छ। अब आत्तिनुहुन्न। म पनि घरमा भएको वेल्डिङ मेसिन बेचेर यता हानिएको हुँ। त्यहाँ सिकेको सिप हुनाले मलाई अलि सजिलो भएको मात्र हो। बेतनको कुराले सन्तरामलाई आफ्नो समस्या खोल्न अझ सहज भयो। म त भर्खर आएको दाजु, अलिकति पैसा सापट पाए घरको ऋण तिर्न हुन्थ्यो। उसको आशय बुझेर बेतनले भन्यो, भर्खर त 1 महिना भएको छ, किन आत्तिएको, गरौँला नि केही व्यवस्था। म पनि अब यही वर्ष मात्र हो यहाँ बस्ने। आउँदो महिना अरू साथीसँग सापट लिएर भए पनि ऋण चुक्ता हुने गरी पठाइदिनु नि, म पनि सहयोग गरौँला। सन्तरामलाई बेतनको कुराले निकै राहत भयो। आएको 6 महिनामा सन्तरामले सापटी लिएर भए पनि घरको ऋण तिर्यो। अब अरूको सानोतिनो रकमसँगै बेतनसँग लिएको 1 लाख बाँकी नै थियो। घरको ऋण तिरेर सकिएपछि उसलाई अब यहाँको ऋणले च्यापेको थियो। उसलाई घरमा फोन गरेर पनि के भन्नु जस्तो लाग्न थाल्यो। उसले फोन आउँदा फिल्ड सरेको छ, नयाँ फिल्डमा फोन लाग्दैन भनिदिनु भनेर बेतनलाई नै भनिदियो। मंगलीको याद, छोराछोरीको माया अनि आमाको सम्झनाले उसलाई पोलिरहन्थ्यो। कमाई सोचे जस्तो र नेपालमा भनिए जस्तो नभएकाले अब त उसँग नेपाल फर्कने भाडा पनि थिएन। बेतनसँग लिएको पैसा कसरी तिर्ने, यही कुराले उसलाई चिन्तित बनाइरह्यो। आएको तलब बस्न खानमै ठिक्क थियो। अरब आएको पनि वर्ष नागिसक्यो। अब बेतन घर फर्कने तयारीमा थियो। 1 लाख रुपैयाँ सन्तरामले तिर्न सकिरहेको थिएन। के गरौँ सन्तराम, म त अब घर जाने तयारीमा छु। तिमीलाई दिएको पैसा त लिएरै जानुपर्छ। अब गएर म नफर्कने सोचमा छु। कति बस्नु विदेश, उतै सानोतिनो पेसा गर्नु पर्ला। पल्लो बेडमा एकोहोरिएको सन्तराम झल्यास्स भयो। हो त है, ब्याज त परै छ, सामानै पो त्यत्रो बाँकी छ, के गर्ने दाजु? आफ्नो याचना देखायो सन्तरामले। दाजु नेपाल गएर के गर्ने अब? सन्तरामको मुखबाट सामान्य रूपमा निस्कियो यो प्रश्न। के गर्नु र भाइ, सिकेको जानेको सिप यही छ, आइरन या आल्मुनियम मध्ये एउटा रोज्ने त होला। बेतनको मन नेपाल पुग्यो। उसले पसल खोल्यो, आल्मुनियमको झ्यालडोका बनाउने। आफ्नै घरको सटरमा काम भइरहेको दृश्य आयो। दाजु म पनि नेपाल जाउँ कि, खोइ यहाँ केही होला जस्तो छैन। ऋणको साटो ऋणी नै लैजाओस् भन्ने आशयमा बोल्यो सन्तराम। केही बेर केही बोलेन बेतन। 3 महिनाको तलब बाँकी छ होइन बुझ्न? हो दाजु, सन्तरामले टाउको हल्लायो। अनि नेपाल गएर मैसँग काम गर्नु त? अब त केही सिप सिकेकै छौ, उहाँ गए पनि यति तलब त दिनै पर्छ अरू मिस्त्रीलाई पनि, मैले मात्र भ्याउने त होइन काम। बेतनले मनको कुरा गरेकोले सन्तराम बेडबाट जुरुक्क उठ्यो। म पनि तपाईँसँग नेपाल जान्छु, तपाईँकै कम्पनीमा काम गर्छु। म यहाँको सापट लिएको रकम काम गरेरै कटाउँछु, कसो हुन्छ? केही बेर बेतन सोचमग्न भयो। नहुने त होइन, मान्छे इमान्दार हो, व्यवहार भने जस्तो नभएकाले विवश छ। मलाई आखिर मान्छे चाहिन्छ नै पसल गर्न, सिप पनि सिकिसकेको छ। हाँस्दै जवाफ दियो। के को कम्पनी हुनु र भाइ, बिल्डिङ पसल भन न। ल ठिकै छ, साउसँग कुरा राख, पासपोर्ट र बाँकी रहेको तलब माग, अरू कुरा म मिलाउँछु। सल्लाह भएको 1 महिनापछि बेतनले 2वटा टिकट बुक गर्यो। एउटै उडानमा सन्तराम र बेतन काठमाडौँ उत्रे। नेपाल आएर पनि आए जस्तो लागेन सन्तरामलाई। पासपोर्ट, पैसा सबै बेतनकै हातमा थियो। लागेको खर्च उसैले गर्थ्यो। लेनदेन गर्दा, खाँदा पिउँदा सँगै खान्थे। उसलाई नेपाल टेकेपछि घरमा फोन गरौँ गरौँ लाग्यो। केही पैसा मागेर घरमा पुगौँ पुगौँ पनि लाग्यो, तर आँट आएन।
काठमाडौँ आएको दिन उनीहरूले एक एक जोर लुगा किने, बजार घुमे, बेलुकी एउटा होटलमा बसे। सन्तरामलाई निद्रा लागेन। राति नै उठेर भागौँ कि भन्ने पनि लाग्यो। निदाइरहेको बेतनको बेडतिर हेऱ्यो। मधुरो प्रकाशमा ऊ मस्त निदाइरहेको थियो। एक वर्ष अघिदेखिको उसँगको सङ्गत सम्झ्यो, उसको सहयोग सम्झ्यो। ती सबै सम्झनाले घर, स्वास्नी, आमा, छोराछोरीको सम्झनालाई जित्यो। सम्झनाको तराजुमा इमान्दारिताको बोझ गह्रौँ भयो, ऋणको पल्ला भारी भयो। हिजोको अर्डर सकियो नि सन्तराम? बेतनको प्रश्नले सम्झनाको तलाउबाट सन्तराम सतहमा आयो। अलिकति बाँकी छ दाई, बत्ती गएर रोकिएको हो। बत्ती आएपछि 1-1.5 घन्टामा सकिन्छ। राई ग्रिल एन्ड सटर्समा काम गर्न लागेको पनि एक वर्ष पुग्यो। वेतनसँग लिएको पैसा उसले काम गरेर 5 महिनामा तिर्यो। काममा लगनशील थियो, वेतन पनि खुसी थियो। घरकै परिवार चाहिँ भएर बसेको थियो। खाना सँगै खान्थे, बस्नका लागि उसको कोठा भिन्न थियो। काम आएको बेला रात दिन नभनी छिटो र काम गर्न सिपालु भइसकेको थियो सन्तराम। अब त लगभग 1 लाख जति तलब पनि जम्मा भएको थियो। मासिक 20,000 रुपैयाँ बचाउँथ्यो। तलब उत्तिकै भए पनि अरबमा बस्न खान आफैले खर्च गर्नुपर्ने भएकाले बचत हुन सकेको थिएन। यहाँ बस्न खान खर्च लागेको थिएन। वेतनले उसको तलब आफैले नजिकैको ब्याङ्कमा खातामा जम्मा गरिदिन्थ्यो। कहिलेकाहीँ बेतन र सन्तराम बेलुकी सँगै बसेर रक्सी पिउँथे, तर मात लाग्ने र काम बिगार्ने गरी कहिले पिएनन्। बेतनका छोराछोरी कलेज पढ्ने भएका थिए। उनीहरू देख्दा सन्तरामको मन कोडिन्थ्यो, तर विदेश गएर रित्तो हात कसरी घरमा फर्कनु भन्ने कुराले उसलाई रोकिरहेको थियो। गाउँ सहरमा दसैँ तिहार लाग्दै थियो। यो वर्ष त जसरी पनि दसैँको मुख पारेर घरमा जाउँ भन्ने भयो सन्तरामलाई। एक रातको नाइट चढेर पुगिने ठाउँ भए पनि सन्तरामलाई समुद्र पार नै भएको थियो घर। दाजु, यसपालि त घरमा जाउँ कि दसैँ मान्न? मन थामेको पनि धेरै पो भयो त। एक चुस्की लिँदै सन्तरामले कुरा निकाल्यो। घरकै टेबलमा बसेर बेलुकी दुई भाइ चुस्की लिँदै थिए। हो त, 2 वर्ष पो हुन लाग्यो नि भाइ घरमा नगएको। नेपाल आएर पनि जाने मन गरेनौ? पहिल्यै एक दुई खेप गएर आएको भए हुने नि। रित्तो हात के जानु र दाई, अब त अलिकति पैसा पनि भयो र पो आँट आएको। घरको स्थिति पनि के कसो भएको छ, फोन गर्न पनि आँट आएको छैन अझै। चुस्कीकै तालमा पनि ऊ गम्भीर भयो। अब एक्कासी जाँदा झन् रमाइलो हुन्छ भाइ, खुसी हुन्छन् सबैजना। हुन्छ, 1-2 दिनमा जान्छु। अब दसैँको मुखमा कामको माचो पनि छैन। आएका अर्डर दसैँपछि आएर सम्हालौँला। हुन्छ सन्तराम, म पैसा र बसको टिकट पनि ल्याइदिउँला। सन्तरामले झोला तयार पार्यो। बेतनले मोटरसाइकलमा लिएर गयो र धनगढीको बसमा चढाएर शुभयात्रा भन्दै बिदाईको हात हल्लायो। घटस्थापनाको अघिल्लो दिन मंगलीले साहुसँग कुरा राखी। घरमा आमा बिरामी हुनुहुन्छ, म बेलैमा जानुपर्छ। केही दिनदेखि आफै आएर छोराछोरीलाई खाना बनाउनु पर्ने भएको थियो। बुढी आमा दिनदिनै कमजोर हुँदै गएर आगो बाल्न नसक्ने भएकी थिइन्। छोराछोरी स्कुलबाट आएर चिउरा, भुजा, चाउचाउ, बिस्कुटको खाजा खान्थे। बिहान छिट्टै खाना बनाएर जान्थे मंगली। आमा चाहिँ कहिले उठेर अलिकति खान्थिन्, कहिले बोक्कै पल्टिरहन्थिन्। उमेर र चिन्ताले दिनानुदिन खियाउँदै लगेको थियो। मंगलीले छोराछोरी र आफ्ना लागि खाना बनाई, आमाको लागि अलिकति छुट्टै जाउलो पकाई उठाएर खुवाउन खोजी। आमाले निल्न पनि सकेनन्। आज उनलाई बिहानैदेखि च्यापेको थियो। ऐया भन्ने शक्ति पनि बाँकी थिएन शरीरमा। मंगलीले सुतेकै अवस्थामा चम्चाले जाउलो खुवाइदिए, पानी खुवाइदिए। प्राण मात्र बाँकी रहेको शरीर देखेर मंगलीलाई औडाहा भयो। छोराछोरी खाएर सुते। उसलाई निन्द्रा नै लागेन। एक्लै के गरौँ गरौँ भयो। पल्लो घरमा गएर बुधनीलाई बोलाई। बुधनी र मंगली आमाको ओल्लो पल्लो छेउमा बसे। मच्छर धूपको धुवाँले दुवैका आँखा पोले। त्यो धूप अलि पर राख मंगली, आमालाई सास फेर्न गाह्रो भयो कि? मंगलीले गोलो धूप अलि पर सारी।
रात निकै बित्यो। बुधनी दिदी सुत्न जानु, आमा त यस्तै हुन्। बुधनी गएपछि मंगलीले फेरि आमालाई छामिन्। हात खुट्टा चिसा थिए, अलिकति तेल लगाएर मिचिदिएन्। धेरै बेर मालिस गर्दा पनि शरीर तातेन। मंगलीलाई आमाको हालतले निन्द्रा पुरै निलिदियो। रातको 11, 12, 1, 2 बज्यो। निन्द्राको लेस पनि थिएन। अब त के निदाउनु? थारामा गएर मुख धोई जगमा पानी ल्याई चिसो हातले आमाको मुख पुछिदिई। चम्चाले पानी खुवाई आमा भनेर बोलाई। आमाले सकि नसकी आँखा खोलिन्। राजमार्ग छेउमा गाडी रोकेको आवाज आयो। केही बेरमा गाडी हिँडेको आवाज सुनियो। उज्यालो भइसकेको थिएन। टाढा टाढा भाले बासेको सुनिन्थ्यो। मंगलीलाई चिया पिउन मन लाग्यो। दाउरामा एक कप पानी बसाली चिया चिनी मिसाई एकैछिनमा चिया पाक्यो। स्टिलको गिलासमा चिया खनाउँदै थिए, बाहिरबाट कसैले बोलायो, मंगली, मंगली। बाहिरको बत्ती बलेकै थियो। आँखालाई विश्वास नलागे पनि साँच्चीकै सन्तराम आएको थियो। मंगली बोल्न सकिन। उसलाई ऊ हिँडेदेखि आजसम्मका दृश्य फास्ट फरवार्ड शैलीमा आँखा अघि नाचिरहे। सन्तरामले झोला आमाको सिरान छेउमा राखेर आमालाई ठोक्यो। खुट्टा निकै चिसो थियो। आमा बिरामी हुन्? आमा, ओ आमा! सन्तरामले बिस्तारै आमालाई बोलाउँदै हल्लायो। आमाको बोल्ने शक्ति थिएन। नजिकै रहेको कचौराको पानी चम्चाले खुवाइदियो। आमाले अलिकति आँखा खोलेर हेरिन्। एक खुट्की पानी खाइन्। उसले आमाको हात समात्यो। बाहिर मठको छेउ लिप त मंगली। के भन्छौ? किन लिप्ने मठको छेउ? के भयो र? मंगली आएर अर्को हात समाती। नाडी चले जस्तो लागेन। ऊ पनि आत्तिई। पल्लो घरको गाई गोठमा गएर गोबर ल्याई र मठको छेउमा लिपी। भित्रबाट एउटा नयाँ गुन्द्री ल्याएर ओछ्याई। दुवैले उठाएर बाहिर ल्याए। बाहिर ल्याउँदासम्म आमाको शरीर पुरै चिसिएको थियो। उज्यालो भयो। एकैछिनमा सबै गाउँले एक दुई गर्दै जम्मा भए। अलि उमेर पाकेकाहरूले छामी हेरे र अब प्राण नभएको घोषणा गरे। सन्तरामलाई देखेर सबैले आश्चर्य व्यक्त गरे। छोराको अनुहार हेर्न आमाको सास रोकिएकोमा र आमाको मुख देख्न आइपुगेकोमा भाग्यमानी भने सबैले। आफूलाई भाग्यमानी भनिएकोमा निकै घोत्लियो सन्तराम। आफूले कमाएको आमाकै किर्या खर्च गर्न रहेछ र त अन्तिममा भेट भयो। सायद यही होला भाग्य। उसका आँसु झर्नै सकेनन्। वेल्डिङ गर्दा पग्लिएको फलाम जमे जस्तो भएर मनभरि जमिरहे। अब के थियो? मंगलीको घरमा दशैं दशा बनेर भित्रनु थियो, भित्रियो। मंगली निकै बेर रोई। बुधनीले लावा भुटी अन्य सरजाम तयार गरी र अन्त्यमा सबको विदाई गरे आँगनभरि भएका रसिला आँखाहरूले।